हामीले एउटा 4G परियोजना गर्नको निम्ति मलाई अचम्म अचम्म लाग्थ्यो, सतीले सराप्या देश पनि भन्थे, के भन्या होला यो भन्ने लाग्थ्यो। अहिले आएर हो जस्तो लाग्न थाल्यो। अनि समितिहरू फेरि एउटा समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, 6-7 वटा कति समिति छन् एउटै विषयमा तर्साएको छ, हल्लाएको छ, फोन गरेको छ, तर्साएको छ राति राति। टेलिकमको हितमा, टेलिकमको हितमा कि निजी हितमा? याद गर्नुहोला। म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ। भ्रमको पर्दा च्यातिन्छ, उज्यालो रातको अस्तित्व त्यति बेलासम्म हुन्छ जति बेलासम्म सूर्य उदाउँदैन। सूर्य उदाएपछि रातको अस्तित्व नामेट भयो। त्यसैले निशाचर जस्तो रातभरि साथीभाइ तर्साउने, यही पनि किन गरेछ भन्ने अझै अल्लाउने कसको सेवामा? एकातिर एनसेल आयो भनेर थर्कमान, अर्कोतिर उसले 21वटा सहरमा लगिसक्यो, यहाँ चाहिँ गर्नै दिन्न, हुँदै हुँदैन, बर्बाद भयो, सिद्धियो। सिद्धियो भने को को जेल जाने हो, जान तयार हुनुपर्छ। गोपी कृष्ण गौ गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले। म त इन्जिनियर होइन, यहाँ त धेरै इन्जिनियर छन्, व्यवस्थापक छन्। उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अझ एक महिनाको बोनस पनि पाएको छ। कस्तो गजबको संस्था, आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई। त्यस्तो संस्थाको इन्जिनियर बनाएको छ, व्यवस्थापक बनाएको छ, रातभरि आफ्नै संस्थाका विरुद्ध पोल लाउन हिँडेको छ, एउटा राष्ट्रद्रोही जस्तो, शत्रुको किताबमा उभिने, क्रान्तिकारी गीत गाउने काम छैन, यस्तो नगर्नु होला। मेरो अरू केही पनि थिएन, मलाई केही चाहिँदैन, व्यक्तिगत रूपमा कुनै मान सम्मान वा खुसी हुने कुरा आज आउँदा पनि ढिला भयो। यहाँ तपाईँहरूको नयाँ एमडी हुनुहुन्छ, युवा, यङ, इनर्जेटिक, पत्याइयो, देशले पत्यायो, तपाईँहरूले पनि पत्याउनु भयो। उहाँ फोन गरे गरे हुनुहुँदो रहेछ। आज अलिकति बिसन्चो बिसन्चो परेको थियो मलाई, पछि फोन फर्काउनु पर्यो भनेर लागेको घरबाट हिँड्दा लाइनै चट छैन। तपाईँको एकाउन्टको के ब्यालेन्स यस्तो। उहाँले गरे बेला परेन। मैले कम्तीमा इतिहासमा यति एउटा त तपाईँहरूले मौका पाउनु भएको छ, सञ्चार मन्त्रीको फोन काटिन्छ र सञ्चार मन्त्रीले पैसा तिर्छ भन्ने त स्थापित भयो। योभन्दा अगाडि थियो कि थिएन हिसाब त हेर्नुहोस्। Red label, black label, double black, सबै टाङ्राङ टुङ्रुङ लड्थे, पचासौँ लाख खर्च हुन्थ्यो। वाइन खानेले वाइन खान्थ्यो होला। जनताको सम्पत्ति आज एउटा दिनमा खुसी हुन्थ्यो होला। तर त्यो भन्दा बढ्ता महत्त्वपूर्ण कुरा के भने हामी अर्कोचोटि खुसी मनाउला, योचोटि अरू नै केही गर्ने भनेर भयो नि। यसलाई अब फेरि त्यति जाबो आफ्नो कम्पनीको जन्मदिनमा पनि खुवाउन नसक्ने बिचरा टेलिकम भन्नुहुन्छ कि राम्रो सुरुवात भन्नुहुन्छ, जे भन्दा पनि भयो, मेरै टेलिकम भनिरहेछन्। त्यही कुरा हो दिनुपर्ने। त्यही दिनको निम्ति फाइल पल्टाउँदा पनि, ओल्टाउँदा पनि, तल गराउँदा पनि, माथि गराउँदा पनि अल्झाउने र ढिलो गराउने प्रयत्नका विरुद्ध, सुस्तता विरुद्धको अभियान पनि तपाईँहरूले चाल्नुपर्छ। चुनौती छ, 12 महिनामा 4G सक्नुपर्छ। एसएलसी भन्दा अलि माथि भर्खर कलेज पढ्न आएको, आइए पढ्न आउँदाको कुरा त हो। के हुन्छ, एसएलसी तहको जे हुन्थ्यो त्यही खुल्या थियो, पाए हुन्थ्यो भनेर ढुक्ता ढुक्ता गरेको हुँदै भएन। भएको भए अहिले म मन्त्री हुन्न थिएँ, तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो कि यति कडा मन्त्री भए अब त आउँदैन थियो। अनि नेपाली जनता नै स्ट्राटेजिक पार्टनर बनाएर जान सकिने पनि यही बेला। ल तपाईँहरू सबैलाई फेरि एकपल्ट आजलाई खाजाको प्याकेट मात्रै छ अरे, अर्को वर्ष आम्दानीको चिज हेरेर पुरा पार्टी नै कलाकार बोलाएर भव्य नेक्स्ट इयर आर्थिक स्वास्थ्य हेरेर नेक्स्ट इयर। आजलाई तपाईँहरू सबैलाई शुभकामना, सबैलाई बधाई। वर्तमानकालाई पछि आउनेहरूलाई पनि अब कसै कसैलाई त्यो कुरै लाग्दैन, के गर्नु त। अब पुरानाहरूलाई पनि जसले यहाँ सेलेराइदिनु भयो, नयाँहरूले अझै लामो समय लिड गर्नुहुन्छ, बाँकी आउने पनि उत्साहजनक ढङ्गले आउनुहोस्। अब म पनि यहाँ छिर्या भए मेरो पनि आशा त्यही हुन्थ्यो, एमडी भन्ने हुन्थ्यो होला। ककललाई चुक्ली लाउन हिँड्थेँ, तर चुक्ली सुक्ली नगर्नुहोस्। अब नेतृत्व बनेपछि बन्योस्, सब साथ दिएर अगाडि बढ्नुहोस्। मौरीको गोलो चाहिँ म काडौला अर्को साल, मनाउला राम्रोसित। तपाईँहरू सबैलाई शुभकामना, धेरै धेरै बधाई, धन्यवाद।